देश तथा विदेशमा नाता सिरियलको प्रतीक्षामा बस्नुभएका समस्त आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म शिशिर भण्डारीको नमस्कार। देश रोइरहेको छ, देशको लागि यो कालो दिन। आज धेरै आमाको काख रित्तिएको छ, धेरैजना शहीद भएका छन्। आफ्नो लागि, आफ्नो देशको लागि न्याय खोज्दाखेरि भ्रष्टाचार उन्मूलन हुनुपर्छ, भ्रष्टाचार देशबाट निमिट्यान्न हुनुपर्छ, नेताहरू सुध्रिनुपर्छ, सचिनुपर्छ, अब देश विकासशील हुनुपर्छ, विकसित हुनुपर्छ भनेर चर्को आवाज लिएर सडकमा उत्रिँदा धेरैले बलिदान दिनु परेको छ, धेरैले ज्यान गुमाउनु परेको छ। यो एकदमै कालो दिन नेपालीहरूको लागि, रोएको दिन, नेपालीहरूको मन रोएको दिन, धरधरी आँसु झरेको दिन र रगतको खोला बगेको दिन, सरकारले आफ्नो कायरता प्रदर्शन गरेको दिन, सरकारले आफ्नो भ्रष्ट स्वरूप परिवर्तन गर्न नचाहेको यो दिनमा मैले हजुरहरूलाई नाता सिरियलको रेगुलर भाग प्रसारण गर्न सकिनँ। आज नाता सिरियलको 86औँ भाग प्रसारण हुने दिन थियो। मसँग नाता सिरियल एडिट भएर, सम्पादन भएर फाइनल भागै हातमा आइसकेको छ। तर पनि मलाई किन किन आज नाता सिरियल प्रसारण गर्न मन लागेन? किन भन्दा मेरो मन रोएको छ, सारा नेपालीको मन रोएको छ। यो हाम्रो फिक्सनल कथा हो। नाता सिरियल भनेको समाजको एउटा कथावस्तुलाई हामीले उठाएर सानो कथावस्तुलाई हजुरमाझ प्रस्तुत गर्दै आएको कथा हो। तर देशको कथा हेर्नु त, देशको कथा हेरिसक्दा सारा नेपालीको मन रुने कथा रहेको छ, अत्यास लाग्ने कथा रहेको छ। कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ, कति कराउँ, कति चिच्याउँ, कति दुःख खेपौँ, नेपाली जनताहरूले अब कति सहने। आवाज उठाउँदा पनि आवाज सुन्न खोजिन्छ, गोली हानिन्छ, सिधै टाउकोमा ताकेर हानिन्छ, छातीमा ताकेर हानिन्छ। ती साना जेन्जी पुस्ताका भाइ बहिनीहरू जो 28 वर्षका भाइ बहिनीहरू त्यति वर्षसम्मका थिए, 18 वर्षदेखिका भाइ बहिनीहरूले आज ज्यान गुमाउनु परेको छ। यस्तो दिनमा म कसरी हजुरहरूलाई मनोरञ्जन दिन सक्छु? देशको व्यथाले नै मन दुखिरहेका बेला देश विदेशबाट नाता सिरियल यदि तपाईँहरू कुरिरहनुहुन्थ्यो भने मलाई माफ गरिदिनु होला। आज मैले नाता सिरियलको कथा प्रस्तुत गर्न चाहिनँ, किन भन्दाखेरि मैले जति मन छुने कथा प्रस्तुत गरे पनि यो कथाले आज तपाईँहरूलाई छुनेवाला छैन। देशको व्यथाले मन रोएको छ, नाता सिरियलको कथाले आज तपाईँहरूलाई छुनेवाला छैन। मसँग सिरियल एकमुष्ट भएर आइसकेको छ, सिरियलको ढिक्को आइसकेको छ, सिरियल फाइनल भएर आइसकेको छ। म एक दुई दिनमा अलिकति मन शान्त भएपछि, सबैजनाको मन रुन छोडेपछि प्रस्तुत गर्नेछु। अहिले एक त सरकारले युट्युबमाथि प्रतिबन्ध लगाएको छ, फेसबुकमाथि प्रतिबन्ध लगाएको छ। मैले कहीँ कतै यस्ता इन्टरटेनमेन्टका भिडियोहरू सेयर गरेँ भने म सक्दिनँ, म आफै पनि सेयर गर्न सक्दिनँ। त्यसकारण मेरो युट्युबबाट पनि मैले आज नाता सिरियल प्रसारण गरिनँ। मलाई क्षमा गरिदिनु होला, माफ गरिदिनु होला। म एउटा कन्टेन्ट क्रिएटर, म एउटा कलाकार, म एउटा सामाजिक अभियन्ता भएर पनि काम गरेँ। सबै कुरामा चाहिँ यो देशमा बसेरै गरौँ न, यही देशको लागि गरौँ न भनेर लागिरहेँ। म जस्ता धेरै कलाकारहरूको यति बेला रोजीरोटी खोसिएको छ। म जस्ता धेरै कलाकारहरूको यति बेला आफूले गर्दै आइरहेको कामहरू खोसिएको छ। सङ्गीत क्षेत्रमा लगानी गरौँ भने युट्युब बन्द भएको छ, फेसबुक बन्द भएको छ। कसरी खाने, के गरेर खाने भन्ने अन्यलता त छँदैछ। त्यसबीचमा यी साना भाइ बहिनीहरू, जेन्जी पुस्ताका भाइ बहिनीहरूलाई सरकारले गोली हानी हानी मारिरहेको छ, जसले आवाज त उठाएका थिए नि, के भनेका थिए र? सरकार अब भ्रष्टाचार नगरौँ है, हजुरबा पुस्ताका नेताहरूलाई, काका पुस्ताका नेताहरूलाई, ए हजुरबा, ए काका, अब त बन्द गर भ्रष्टाचार, धेरै भ्रष्टाचार भइसक्यो, देश निकै नै खाडलमा परिसक्यो, देश पछाडि धकेलिसक्यो, संसारका धेरै देशहरू अगाडि बढिसके, हामी त्यस्ता देशहरूमा यहाँबाट लाखौँ तिरेर, लाखौँ पैसा लगानी गरेर चाहिँ त्यस्ता देशहरूमा जान्छौँ र आफ्नो पसिना बेच्छौँ, रगत बेच्छौँ। हाम्रो त्यो नियत होइन, हाम्रो त्यो रहर होइन अरू देशमा गएर रगत पसिना बगाउने। हामी यही देशमा बसेर आफ्नै परिवारसँग खुसियालीपूर्वक चाहिँ आफ्नो परिवारसँगै रमाउन चाहन्छौँ। यहाँ हुने विभिन्न चाडपर्वहरूलाई मनाउन चाहन्छौँ। हाम्रो देशलाई प्रकृतिले सुसज्जित बनाएको छ, प्रकृतिले धेरै उपहारहरू दिएको छ। डाँडा काँडा, खोला नाला, झरना, पहाड, यस्ता धेरै कुराहरू दिएको छ। तर हाम्रा देशका नेताहरू सध्य परेनन्, हाम्रा देशका नेताहरू एकदमै नालायकै परे, जसले गर्दाखेरि हामी नेपालीले जहिले रोइरहनु परेको छ, देशकै पीडाले रोइरहनु परेको छ, आफ्नै छोराछोरीको भविष्यको चिन्ताले रोइरहनु परेको छ। हामी हाम्रा बुवा आमाहरू जति बेला आफूलाई खान कठिन परिस्थितिमा पनि आफ्नो लागि नगरिकन छोराछोरीलाई पढाउन हुर्काउनका लागि राम्रै स्कुलमा पढाउनु भयो, दिन रात नभनी चाहिँ मेहनत गर्नुभयो, त्यो पुस्ताहरूले त दुःख पाउनुभयो। अबका पुस्ताहरू आधीभन्दा बढी चाहिँ देश बाहिर देश छोडेर गइसके, देशमा भविष्य नदेखेर। अब यहाँ बसेर केही गरौँ, अब देश चाहिँ राम्रो बनाउँ, नेताहरूलाई सुझाव दिउँ, सल्लाह दिउँ, अलिकति आवाज उठाउँ भनिसक्दाखेरि पनि यो यस्तो नियति खेप्नु पर्दाखेरि हेर्नुहोस् त कति गाह्रो हुन्छ, कति धेरै चाहिँ पीडा भोग्नु परेको छ नेपालीहरूले। यस्तो दिनमा म हजुरहरूलाई कसरी नाता सिरियल देखाउँ भन्ने मलाई लाग्यो, त्यसकारण मैले आज नाता सिरियल प्रसारण गरिनँ। मलाई माफ गरिदिनु होला। धेरैजनाले नाता सिरियल आउनुपर्छ भनिरहनु भएको थियो। आज इफ यस्तो हुन्न थियो भने म नाता सिरियल प्रसारण गर्थेँ। यदि युट्युब नै जताततै बन्द भएको कन्डिसनमा पनि मेरा विदेशबाट हेरिरहनुभएका दर्शकहरूकै लागि भए पनि म मेरो नाता सिरियल प्रसारण गर्थेँ। हजुरले माया गर्नुभएको छ, कुरेर बस्नुभएको छ, हजुरलाई दुखी बनाउने मेरो चाहना होइन। तर यो कथा मलाई सानो लाग्यो। आज नाता सिरियलको कथा मलाई जहिले ठुलो लाग्थ्यो, मैले लेख्ने कथा, यो कथा, यो व्यथा मलाई एकदमै सानो लाग्यो, झिनो लाग्यो। यो कथाले दर्शक रुँदाखेरि पनि चाहिँ मलाई किन किन चित्त बुझेन। मलाई मेरो देशको यो रुवाईले, मेरो आमाहरूको रुवाईले, आज बित्नुभएका ती शहीदहरूको आमाहरूको रुवाईले आज मनोरञ्जन दिन मलाई लागेन। आफूले लेखेको कथा पनि मलाई फिका लाग्यो, मैले गरेको निर्देशन पनि मलाई फिक्का लाग्यो, मैले गरेको त्यो रुवाउने अभिनय पनि मलाई फिक्का लाग्यो। किन भन्दा यति बेला देश साँच्चीकै रोइरहेको छ अनि मैले त अभिनय मात्र गरेको त हो सिरियलमा। यी यस्ता कुराहरूले मैले आज नाता सिरियल प्रसारण गरिनँ। म केही दिनमै, भोलि हुन्छ पर्सि हुन्छ, जति बेला चाहिँ अलिकति अलिकति निर्धक्क रहन्छ, अलिकति मन शान्त हुन्छ, त्यति बेला प्रसारण गर्नेछु। एकदमै गाह्रो भएको छ। ती सम्पूर्ण महान शहीदहरू, महान योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली। 300 भन्दा माथि घाइते भएका छन् भन्ने खबर आएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सबैजना संयमित भएर बस्नुहोला, देशको लागि प्रे गर्नुहोला। त्यो सिवाय हामीले केही गर्न सकेनौँ। अब युद्ध स्तरमा, युद्ध मैदानमा होमिने हो भने मर्नुको विकल्प छैन। आवाज उठाउनको लागि होमिँदा मर्नुको विकल्प नभइसकेपछि यस्तो गाह्रो भएको छ। खै के भयो के भयो, कसलाई गाली गर्ने, कसलाई चाहिँ सराप दिने। हाम्रा नेताहरूलाई जति भने पनि सुध्रिनु भएन। हाम्रा नेताहरू, सत्तामा बस्ने नेताहरू कहिले पनि सुध्रिनु भएन। यस्तो अवस्थासम्म देश आइसक्दाखेरि, यति धेरै युवाहरूले ज्यान गुमाइसक्दाखेरि पनि कस्तो मन भएका, कति कठोर मन भएका सत्तामा बस्छन् होला। मलाई त आफैलाई धिक्कार्न मन लाग्यो, यो कस्तो देशमा जन्मेछु भनेर। प्रकृतिले हाम्रो देशलाई दिएको छ, धेरै कुराहरू दिएको छ, तर यो कस्तो देशमा जन्मियौँ हामी। यस्तो देशका एउटै नेपाली मन भएर पनि एउटा नेपाली मन त्यस्तो अनि एउटा नेपाली मन हामी जस्तो जनताहरूको, त्यही नेपाली मनले अर्को नेपाली मनलाई रुवाउने, त्यही नेपालीले अर्को नेपालीलाई मार्ने, मार्न आदेश दिने, गोली चलाउने, हेर्नुहोस् त कस्तो गाह्रो कन्डिसन छ। प्लिज आजलाई सरी भन्न चाहन्छु। अर्को इन्फर्मेसन जानकारी दिनेछु नाता सिरियल कहिले आउँछ भनेर। हजुरहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। फेरि पनि सम्पूर्ण शहीदहरू, योद्धाहरूप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारहरू, चाडपर्व अगाडि आउँदैछ, नजिकै आउँदैछ, ढोकामै आइसक्यो। यस्तो खबर सुन्नु पर्दा, यस्तो भोग्नु पर्दा ती आमा बुवाहरू, ती परिवारजनहरूलाई कति गाह्रो हुन्छ होला, महसुस गर्न सकिन्छ। धेरै मन रोएको छ, खै के भन्ने के भन्ने शब्दहरू पनि आउँदैनन्। हस्, म अर्को सूचना दिनेछु नाता सिरियल कहिले आउँछ भनेर। म अर्को हप्तासम्म पर्खाउँदिनँ, यही हप्ताको भोलि पर्सि कुनै दिन म प्रसारण गर्नेछु। अलिकति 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 मन शान्त होस्, अलिकति मनोरञ्जन गर्न मन लागोस्। यो पीडाले त पक्कै पनि अझै लामो समय हामीलाई पोलि नै रहन्छ। हेरौँ म कहिले प्रसारण गर्छु, सूचना दिनेछु नि है। माफ गरिदिनु होला, माफ गरिदिनु होला। जय देश, जय नेपाल।